लाएर खाने।
साथीहरू, यहाँ चाहिँ पक्षपात गरेको छ है। एक रास भात उसकोमा यति, तर पनि ठिकै छ।
अहिले म खान्छु नि त। यहाँ पानी लाउँदै म चाहिँ सब्जी बनाएको कस्तो भयो लु खाउँ है।
ल खाएर टेस्ट थाहा पाउँ।
लु खाएको ल। हामी चाहिँ आँपको अचार खाने बेला भएको जस्तो हऱ्यो। अचार रहेछ मेरोमा चाहिँ। फलेको सागसब्जीहरू खानु पाउँदा एकदम खुसी हुन्छ क्या।
जेठी जेठी, म पनि एउटै छोराको जेठी, ऊ चाहिँ जेठी बुहारी। यस्तो मजाले लडेकी मारे साथीहरू। आम्मामा,
नुन लेबुले भनेको त।
बिजुली चम्केको हो, आँखामा झिलिक्कै गएको क्या। साँच्ची पो त, म त सानो अरूलाई चाहिँ फेरि।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ यहाँहरूलाई PBR family च्यानलमा।
हेलो एभ्रिवान, नमस्ते।
आज चाहिँ हामीले खाना लिएर आइसकेका छौँ, खाना लिएर आयौँ। हामीले चाहिँ खानामा खाना
मकैको चामल अलिअलि मिसाएको,
के भन्नु,
मकै चामल,
मकैको चामल खानामा चाहिँ अलिअलि मिसाएर उयो सेतो चामल मात्रै राम्रो देख्दैन नि त। अनि त्यसपछि सब्जी चाहिँ मटर,
पनिर, न्युट्रला सबै हालेर चाहिँ मिक्स
सोयाबिन सबै मिक्स गरेर लिएको छौँ।
अनि आँपको अचार, अनि साथमा काँक्रा अचार लगाएर
आँपको अचार अमिलो, अमिलो अचार, अनि काँक्रामा पुरा अचार उयो खोर्सानी लाएर लिएको छौँ।
अचार,
त्यसपछि पहाडे दाल छ, सेतो दाल।
दाल।
ल यति भन्दै हामीले खानु पनि थालौँ होला।
हामी चाहिँ खानु सुरु गर्छौँ होइन, सेलाइसक्यो।
एकदम भोक लागिसक्यो।
तर यहाँ चाहिँ
यो चाहिँ एक्स्ट्रा सब्जी हो, अहिले खानु मन लाग्यो ल्याएर खाने।
साथीहरू, यहाँ चाहिँ पक्षपात गरेको छ है। एक रास भात उसकोमा यति, तर पनि ठिकै छ।
अहिले म खान्छु नि त, धेरै खायो भने।
धेरै खायो भने त अहिले पनि थाहा पालेको एकचोटि खाऊ न यति चाहिँ सुरु।
हत्तै भन्यो लु ल ल ल ल।
अब अलिकति यति, अब एक गाँसो एक गाँसो यति चाहिँ खाऊ न यार।
आहा आहा, के भएको?
अब चाहिँ यस्तो त हुँदैन साथीहरू, आफूलाई मात्रै एक रास लगाइदिएर उता
कटहरको सब्जी हामीले चाहिँ आज एकदम राम्रो मैले फ्राई गरेर त्यसपछि सोयाबिन अनि त्यहाँदेखि पनिर मिक्स गरेर लिएको छु।
मिठो नखाइ नै एकदम मिठो बास्नाहरू पनि दामी आइरहेछ।
कस्तो भयो है? बाहिर म त काम गर्दै कुद्दै पो उयो गरेको त पकाएको बा कस्तो भयो पनि।
चलाउँछौ कस्तो भयो होइन, हेर्दै राम्रो छ।
बेलुका हुँदै सागसब्जी यहाँ पानी लाउँदै म चाहिँ सब्जी बनाएको कस्तो भयो लु खाउँ है।
ल खाएर टेस्ट थाहा पाउँ ल।
लु खाएको ल।
ल
दामी भएछ हौ नि, तिमीलाई नुन लाग्यो?
मिठो।
हामी चाहिँ आँपको अचार खाने बेला भएको जस्तो हऱ्यो।
दिउँसो अल्छी लागेको बेलामा चाहिँ आँप सालेर खानु यस्तो है, कहाँ भएको छ।
खानासँग पनि मिठो हुन्छ हौ।
तर मेरो दाँत छिटो कुर्छ।
मेरो त त्यति साह्रो खाऊँ न।
मन खाउ न, मन पर्छ तर दाँत कुर्छ छिटो।
ए थमेलको लागि यस्तो गरिराख्नु त, गरौँ त दुईजनाले।
अलिक सानो ल। दामी।
खोर्सानी स्पाइसी छ। मैले सब्जी पनि अलिअलि कुटेर आएको छु त खोर्सानी, अनि आँपमा पनि खोर्सानी।
कपाल अप्ठ्यारो गरौँ, खोर्सानी बिना त मिठो हुँदैन।
आँप त साह्रै मिठो हुन थालेको छ हौ मलाई त अचार। कस्तो राम्रो भएछ नि उयो यो पनिर अनि उयो कटहर।
मिठो रहेछ नि।
कटहरको सब्जी को कसले खानुभएको छ छैन? एकदम मिठो हुन्छ है कटहरको सब्जी।
अहिले कटहरको सिजन छ होइन, सब्जीहरू चाहिँ दामी हुन्छ, मिठो।
सब आफ्नै बारीको आँप, काँक्रा, कटहर।
माइलीले फलाएको काँक्रा बारीमा।
धम्मा धम फलेछ मेरोमा चाहिँ।
मिठो।
साह्रै गर्मी छ अनि सुक्यो भनेर अघि पानी लगाइदिएको। त्यो पानी हेर्दै मैले सब्जी पकाएको झनै डर नि।
पानी परेको छैन नि त, लाउँदा हुन्छ पानी। पानी परेको छैन कि लाउँदा हुन्छ।
कति धेरै फल्दैछ अनि सुकिसक्यो जमिन, त्यही भएर लगाइदिएको आज। सब अर्ग्यानिक छ हाम्रो।
आफ्नै बारीको कटहर पनि आफ्नै बारीको होइन, कटहर आँप।
चामलदेखिको सबै चामल पनि हामी आफै फलाउँछौँ। मकै मिक्स गरेको मकै पनि आफै फलाएको। गाउँघरमा यही त मजा छ है, आफै उत्पादन आफै गर्ने।
आफै दुःख गरेर आफै खायो।
आँपको अचार।
मैले त अचार ल्याएको थिएँ नि त्यसमा।
यो आँपको अचारसँग खाना खायो भने चाहिँ अलिक खाना पनि रुच्छ हौ अमिलोले नि।
अमिलोले रुचाउँछ नि त।
मिठो हुन्छ क्या। खै डाल्डा लाएन हौ त नि।
लाउँदैछ है।
खायो ल्याएर। कपाल चाहिँ भर्खर नुहाएको, अलिक भएन।
अप्ठ्यारो भयो।
अचार।
छ।
म त खाएँ ल्याएर। भुइँतिर पनि पोख्यो, भुइँमा पोख्यो। सबै खायो।
तिम्रो सब्जी खाएको छैन? सब्जी खाएको छैन त नि?
खाएको छु। काँक्रा पनि खाउँ न, अहिले काँक्रा त्यत्तिकै रहन्छ।
खाँदैछु। सिधाउनु पर्छ नि खाएर। कत्रो भएछ है काँक्रा त। मेरोमा त मसिनो फल्दैछ, तिम्रोमा त कत्रो कत्रो फल्दैछ त। मलले नै हो।
कुन त होला नि।
कि सानो खाले पऱ्यो मेरोमा चाहिँ।
मेरो पनि त्यही हो।
तिमीले पहाडी खालको देख्छौ नि त।
यो पहाडी खालको देखिने मात्रै, तर यो उयो नै हो।
अन्त तिम्रो जस्तो मैले त्यस्तो लेख्छु नि त।
झापाली नै हो।
तिमीलाई अलिक फरक लेख्छ जस्तो लाग्यो।
त्यो तिम्रोमा खालको पनि छ त, दुई खालको छ त काँक्रा। त्यो पनि ठुलै छ। यसो क्या, तिमीले अलिक ढिलो ल्यायो उयो थाङ्ग्रा, सँगसँगै तिम्रो त मल झाले खायो क्या।
त्यो भएर मल पनि नपुगेर।
हामीले चाहिँ काँक्रा सागसब्जी रोप्नुको लागि मल माथि माथिबाट खोजिदिएको।
कुखुराको मलमा चाहिँ राम्रो हुँदो रहेछ।
ब्रोइलरको मलमा एकदम सागसब्जी राम्रो हुन्छ।
यो काँक्राहरू त नि डुब्छ क्या गर्मीमा। अनि आँपको अचार है दामी हुन्छ। सोहेर खाऊ मलाई भयो।
मैले अस्ति खाएको थिएँ त।
अन्त दिउँसो अल्छी लागेको बेलामा खानुपर्छ, दामी हुन्छ।
आऊ न, खानुपर्छ। सब्जी ल्याएर खाऊ है।
हुन्छ।
आफ्नै बारीको आफूले नै रोपेर है फलेको सागसब्जीहरू खानु पाउँदा एकदम खुसी हुन्छ क्या।
आफूले यस्तो मिहिनेत गरेर रोपेको हुन्छ मैले होइन, कति बेला फल्छ भने पुरा हेर्दै हेर्दै गर्दा पनि तिम्रो त फल पो।
आफूले गरेको कामहरू राम्रो भयो भने चाहिँ हेरिरहनु खुसी मिल्छ क्या।
गरिन्छ नि अनि हो त।
सागसब्जी लटरम्म फलेको देख्दा होइन, कति खुसी हुन्छ।
करेला कत्रो भइसक्यो?
चिचिरो लाग्दैछ। उयो भिरौरा र भेन्डी चाहिँ अलिअलि टिपेर राखेँ। करेला भर्खर।
भेन्डी पनि फल्न थाल्यो?
अँ, अलिअलि फल्दैछ। अब सब्जी मात्रै खान्छु।
ल राखौ न।
है, तिमी भन्दा म फर्स्ट, ए, म भन्दा तिमी फर्स्ट खायो।
के चाहिँ?
माम।
हो त नि,
च्यालेन्ज गरेको त जित्थ्यौ।
यहीँ छ तर मामी। तिमीले खाइसक्यो त?
खाइसक्यो नि। कस्तो मिठो भयो नि?
कस्तो मिठो। आज माइलीले मिठो खायो।
माइलीले पनि मिठो पकाउँछ, हामी चाहिँ माइली माइली।
माइतको चाहिँ माइली माइली पऱ्यौँ।
घरको चाहिँ?
अनि बुहारीमा पनि जेठी जेठी, म पनि एउटै छोराको जेठी, ऊ चाहिँ जेठी बुहारी, म पनि जेठी बुहारी, एउटै।
सबभन्दा जेठो।
माइतको पनि माइली माइली, माइलीले साह्रै मिठो पकाउनु थालेछ।
अँ, हो नि त नि। उता माइली पनि मिठै नै हो।
म त दामी खुवायो माइली, यसरी खुवाइराख ल। खाऊ तिम्रो भाग अब त्यो काँक्रा।
अँ, भाग भन्नै छोड्यौ नि।
म त बराबर भएन त।
सब्जी खाऊ न।
सब्जी हालिदिउँ?
मिठो छ। कति मिठो भयो नि?
मिठो मिठो, एकदम मिठो। अब के छ हौ यहाँ?
आफ्नै कपालहरू यस्तै हुन्छ, कपाल छोडेपछि नुहाएर छोडेको मेरो हो कि तिम्रो है? तिम्रो पनि छोडेको छ है?
यो चाहिँ पकाउनेको नै हो।
कटहरको सब्जी पनि दामी गरी खाइयो।
मिठो। खाऊ सब्जी।
अमिलो अचार त साह्रै मिठो नि। ल।
खान्छु। चाटी चाटी खाइयो आज। साह्रै मिठो, साह्रै मिठो।
खाना पनि
म चाहिँ यहाँ राखिदिएँ, एकछिन खाँदा।
हँ?
दाल खाएँ, तिमी खाइसक। हात दुखेर मऱ्यो। हेर न, कस्तो दुखिरहेको छ।
माछा पक्रेर यता चाहिँ ठुलो माछा पक्रियो।
ठुलो मान्छे चाहिँ ठुलै हिले माछा।
चिप्लेर, चिप्लेर।
यस्तो मजाले लडेकी मारे साथीहरू, आम्मामा।
नुन लेबुले भनेको त ब्वाङ गरेर त के रहेछ भनेको त मान्छे त उतारो परिरहेको। कम्ता म त हाँस पनि उठ्यो भनेको, म त आत्ते पनि भनेर लडेको लडेको चाहिँ उठाएर भन्छु, एकछिन एकछिन भन्छ फेरि।
म त खुट्टा चेतेको जस्तो लाग्यो, म त ला उठ्नु सक्दिनँ जस्तो लागेको थियो, धन्न।
खुट्टा चेते, खुट्टा चेते भन्छ।
हुनु चाहिँ केही भएन, यो हात चाहिँ पुरा
यो हातले उयो गऱ्यो नि त।
ढुङ्गाहरू थिएन।
मुनि।
धन्न माटोले गर्दाखेरि यसले मैले यसो गरेर थिचेँ नि त।
हतार थिचेको यसले।
अनि पुरा दुखिरहेछ, भोलि चाहिँ पुरै दुख्छ होला त्यो फिलाहरू यता। साथीहरू, पुरै हिलै सरे एकदम मजाले माछाहरू चाहिँ आज मैले धेरै टिपेँ, भोलि भुटी खानुपर्छ ल। साँच्चै नै मान्छेले लडेपछि त तोरीको फुल देखिँदो रहेछ नि त हौ।
अनि मैले चाहिँ त्यस्तै भएछ। मेरो झन् कुटे जस्तो भएको छ।
अँ, तिम्रो त पुरै निलो भएको थियो नि त।
बसेको एकपल्ट। डबिन पनि किचेर ढुट्टो।
त्यो डबिन चाहिँ सिधा बनायो छैन नि?
त्यस्तै छ अहिलेसम्म।
धन्न किची भएन भन न, भाँचिएन। त्यस्तो डबिन किचिनु भनेको
डबिनमाथि पानी भएर डबिनमाथि फेरि लड्नु भनेको त अनौठो पो त।
दसैँ चाहिँ तिम्रो अलिक उयो नै थिएछ, राशिफल राम्रो थिएछ।
लड्दाखेरि मलाई थाहा छ है, अनि म यस्तो हुरुक्कै हो कि।
टाउको एकचोटि म सिम्फिएर जाँदाखेरि चारो चिप्लेर आम्मामा।
कहिले कुरा हो?
पहिला उहिलेको बिहे नगरिकन हौ, साइली सुनारसँग जाँदाखेरि। आमा, त्यो ढुङ्गामा त नि चारो।
अनि बिजुली। कस्तो माटो पो चिप्लिन्छ त।
बिजुली चम्केको हो, आँखामा झिलिक्क गएको क्या। साँच्ची पो त, म त सानो अरूलाई चाहिँ फेरि मैले अगाडि अगाडिमा होइन, चिप्लिनुहुन्छ है, चिप्लो चिप्लो छ, लड्नुहुन्छ है, लड्नुहुन्छ भन्दा भन्दा आफै नै प्ल्यात्तै हो, तोरीको फुल त सानो झिलिली देखेँ।
अरूलाई भन्दा भन्दै?
अँ, म त कहिले बिर्सिँदिनँ नि हौ।
लडिन्छ।
जोगिँदा जोगिँदा लडेको क्या चिप्लेर।
म पनि तलबाट माथिबाट खोला झर्दा चाहिँ पानी असारको बेलामा त्यस्तै चिप्लिने कति गर्ने आमा, चप्पल त ए माथि यो खुट्टा हुन्छ नि, यहाँ माथि पुगेको हुन्छ ओह्रालोमा त।
अँ, चिप्लेर।
चिप्लेर कस्तो माटो चिप्लेछ नि।
तर कसरी
पहाडको माटो साह्रै लिसेलो हुन्छ हौ।
चिप्लिन्छ।
हामी त यहाँ सम्ममा बस्ने मान्छे जानिँदैन।
यता हिँडेकोले गर्दाखेरि होइन, हिँड्ने बानी भएर होला, उँभो गर्न सकिँदैन।
ल, यति भन्दै हामी चाहिँ गफ गर्दै पनि आज त साह्रै मजाले खायौँ।
सबै सिनिक्कै। अलिकति सब्जी चाहिँ रह्यो, सकिएन।
सब्जी त यहाँ पनि लगाएको थियौँ नि त।
अँ, सिनिक्कै बनाइयो।
ल, हामी यति भन्दै आज चाहिँ हाम्रो भिडियोबाट बिदा हुन्छौँ। हजुरहरूले हेरेर साथ दिइरहनु भएको छ, यसरी नै हामीलाई साथ दिँदै जानु होला।
यसरी नै यसरी हामी राम्रो राम्रो भिडियो ल्याउँदै गर्छौँ, होइन, बेला बेला।
हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। यति
भन्दै हामी चाहिँ आज बिदा हुन्छौँ।
Bye bye.